जलपाइगुडी जिल्ला अन्तर्गत डाबग्राम 2 ग्राम पञ्चायतको छोटा फाप्री गाउँमा पेजोङ होद शेर लिङ्ग गुम्बा निर्माण भइरहेको छ। नयाँ बनिन लागेको गुम्बाले बौद्ध धर्मावलम्बीहरूलाई धार्मिक गतिविधि तथा साधनाका लागि एक महत्त्वपूर्ण स्थल प्रदान गर्नेछ भन्ने मानिसहरूको भनाइ छ। निर्माण हुँदै गरेको गुम्बामा बुद्ध पूर्णिमाको अवसरमा 2 दिवसीय समारोह आयोजन गरिएको छ, जसमा आज प्रथम दिनको समारोहमा महागुरु खेन रेन्पोछे, विभिन्न धर्मगुरु, साधक र गाउँका मानिसहरूको सहभागिता रहेको थियो। समारोहमा प्रमुख अतिथि खेन रेम्पोछेको तत्वावधानमा धार्मिक गीत, सङ्गीत साथै नृत्यहरूको पनि आयोजन गरिएको थियो। गाउँमा गुम्बा निर्माण भए गाउँको पर्यटन विकासमा सहयोग पुग्ने पनि स्थानीयहरूको भनाइ छ।
नमस्कार, म अनुप योन्जन र हामी यहाँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि विगत सालदेखि हाम्रो यो दोस्रो चोटिको कार्यक्रम हो र विशेष गरी चाहिँ भन्नपर्दा भोलि हामी सबैलाई थाहा भएकै कुरा पनि हो, बुद्ध जयन्तीको उपलक्ष्यमा हाम्रो यो भेगमा छोटा फाप्रीमा यो हामी दोस्रो चोटि र यो यहाँ एउटा गुम्बाको निर्माण हुन लागिरहेको छ, जुन गुम्बाको नाम रहेको छ पेजोङ होद शेरलिङ गुम्बा। र यो यस भूमिको खासै जन्मदाताको विषयमा यो दान जसले दिनुभएको छ उहाँको नाम चाहिँ हो लामाश्री। साथै र यो गुम्बाको निर्माण विशेष गरी हामी कसको अगुवाईमा भन्दाखेरि चाहिँ साङ्गे लुडो खेन रेम्पोछेको अगुवाईमा यहाँ एउटा गुम्बाको निर्माण हुन लागिरहेको छ। र यसै उसले एउटा गुम्बा निर्माण भइसकेपछि प्रत्येक वर्ष एउटा र्यालीको रूपमा हामी एउटा आयोजना गर्ने, यस फाप्रीको भेगमा परिभ्रमण गर्ने हामी विगत सालहरूदेखि नै एउटा निधो गर्दै आइरहेका छौँ र यो हाम्रो दोस्रो चोटि हो। यसैले गर्दाखेरि भोलि हाम्रो एउटा विशेष कार्यक्रम रहेको छ। आज पनि कार्यक्रम रहेको थियो, जो चाहिँ दिउँसो 2 बजीदेखि चाहिँ हाम्रो माने मोलम रहेको थियो, कार्यक्रम रहेको थियो र यहाँ फाप्री साथै शास्त्रीनगर, हैदरपाडादेखि विभिन्न क्षेत्रहरूदेखि बौद्ध धर्म अनुयायीहरू यहाँ उपस्थित भएको थियो र अहिले भर्खरै मात्रामा हाम्रो बेलुकी पक्ष चाहिँ एउटा भजनको कार्यक्रम रहेको थियो, भजन जस्तै एउटा सांस्कृतिक कार्यक्रम भनौँ र त्यो एउटा कार्यक्रम रहेको थियो। यो कार्यक्रम सके पश्चात चाहिँ अब हाम्रो भोलिको कार्यक्रम रहेको छ र भोलि बिहान विशेष 9 बजीदेखि, हैन, 9 बजीदेखि हाम्रो कार्यक्रम रहेको छ। त्यो चाहिँ हामी यहाँबाट एउटा शोभायात्रा जस्तो हामी निकाल्नेछौँ र त्यो चाहिँ फाप्रीभरि, छोटा फाप्रीभरि हामी परिभ्रमण गर्ने एउटा यो गरेको छौँ। त्यस पश्चात घुमेर आएर हाम्रो यहाँ फेरि छो वितरण हुनेछ, साथै यहाँ खानपिनको पनि व्यवस्था, वाङ भनौँ, त्यसको पनि व्यवस्था गरिएको छ। धन्यवाद।
फ्याफुल्ला, म सुनिता लामा, छोटा फाप्री निवासी। र आज हामी यहाँ यो हाम्रो गुम्बा प्राङ्गण, गुम्बाको नाम निर्माणाधीन गुम्बा हो यहाँ, र पेजोङ होसेरलिङ गुम्बा जो कि निर्माणाधीन छ। र यहाँ हामीले एउटा विराट, एउटा विशाल एउटा जग्गा हामीले यहाँ पाएको छौँ र यो हाम्रो सौभाग्य हो। हामीले यहाँ एउटा भव्य गुम्बाको निर्माण गर्न सक्ने हाम्रो यहाँ एउटा माने हामीलाई मौका हामीले पाएको छौँ। र यहाँ हामीले विगत साल पनि बुद्ध जयन्ती, बुद्ध पूर्णिमा पारेर हामीले यहाँ मनाएका थियौँ बुद्ध जयन्ती समारोह। र यसपालि हाम्रो यहाँ यो दोस्रोचोटि बुद्ध जयन्ती समारोह हामी पालन गर्न गइरहेछौँ। र हामीले आजदेखि नै यहाँ केही कार्यक्रमहरू सुरु गऱ्यौँ। बिहानदेखि नै पूजा अर्चनाको कार्यक्रम थियो हाम्रो र त्यसपछि फेरि हाम्रो यहाँ भानी मोलम हाम्रो सङ्घको, सिलगढी हाम्रो मानिपा सङ्घले हामी यहाँ भानी मोलम पनि हामीले गऱ्यौँ। र त्यसपछि हाम्रो बेलुकी फेरि नानीहरूलाई लिएर विभिन्न कार्यक्रमहरू, सांस्कृतिक साथै धार्मिक हामी केही कार्यक्रमहरू हामीले भजन, भगवानको स्तुति साथै केही नृत्यहरू पनि हाम्रो नानीहरूले गरेर हामीले हाम्रो यो गर्नुको हाम्रो चाहिँ तात्पर्य चाहिँ के छ भने हामीले यहाँ जुन हाम्रो गुम्बा हामीले बनाउने हाम्रो प्रयत्न छ र यो गुम्बालाई हामीले भव्य रूपमा हामीले बनाउन सकौँ र यसमा हामी प्रयासरत छौँ। र सम्पूर्ण हाम्रो जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ, बौद्ध धर्मप्रेमी हुनुहुन्छ, हाम्रो सम्पूर्णले नै यहाँ आइकन तपाईँहरूले जतिले पनि यो न्युज च्यानल हेरिरहनु भएको छ, सिलगढीका साथै हाम्रो बाहिर पनि जति पनि हाम्रो अनुयायीहरू छन्, हाम्रो जति पनि हाम्रो भक्तहरू छन् सम्पूर्णले नै हामीलाई यहाँ गुम्बा निर्माण कार्यमा सहयोग गरिदिनु हुन म यस न्युज च्यानलबाट मार्फत म अनुरोध जनाउँदछु। र भोलि हाम्रो कार्यक्रम विशेष कार्यक्रम रहेको छ। बुद्ध पूर्णिमालाई लिएर हामी यहाँ एउटा शोभायात्राको आयोजन गर्नेछौँ र शोभायात्राले हाम्रो यहाँ गाउँमै हामी परिक्रमा गर्नेछौँ। बिहान 9 बजेदेखि हाम्रो शोभायात्राको कार्यक्रम यहाँबाट सुरु हुनेछ र डल्लै गाउँ छोटा फाप्री हामी परिभ्रमण गरेर फेरि यो गुम्बा प्राङ्गणमै आएर हामी समाप्त गर्नेछौँ। र भोलिको कार्यक्रमको निम्ति पनि तपाईँहरू जतिले पनि यहाँ आउनु चाहनुहुनेहरू हुनुहुन्छ, यहाँ आइकन भक्तहरूले यहाँ आएर हामीलाई सहभागी जनाइदिनु हुन्छ भनी म अनुरोध पनि गर्दछु। र सबैलाई
साथै निमन्त्रणा पनि।
साथै निमन्त्रण पनि रह्यो। लासो फ्याफुल्ला टासी।
नमस्कार, फ्याफुल्ला टासी दिले सबैलाई है। म सरस्वती लामा, बङ्किम नगर निवासी। अनि भोलिको जुन बुद्ध पूर्णिमा रहेको छ है, सबैलाई यो याद भएकै कुरो हो र सबैलाई हामी आयोजक कमिटीको तर्फबाट निमन्त्रण गर्दछु। तपाईँहरू पनि सबैजना यहाँ आएर भाग लिइदिनुहोस्। यो बुद्ध जयन्तीलाई है तपाईँहरू सबैजना मिलेर सफल तुल्याइदिनुहोस् भनी म अनुरोध गर्दछु। र जुन यहाँ हामी छोटा फाप्रीको भूमिमा हामीले यस बुद्ध पूर्णिमा मनाउनु पाउँदा हामी धेरै धेरै खुसी छौँ है। यहाँ छोटा फाप्रीमा यो दोस्रो पल्ट बुद्ध जयन्ती गर्न लागिरहेका छौँ। हुन त हामीसँग यहाँ गुम्बा भएको छैन र हामीलाई जो उहाँ लामा श्रीज्यूले जमिन दिनुभएको थियो हाम्रो गुरु खेन रिम्पोछे साङ्गे लोडोज्यूलाई, र उहाँले हामी सिलगढी शाखालाई तपाईँहरूको जमिन छैन, तपाईँहरूको गुम्बा छैन भनेर उहाँले हामीलाई माया गरेर आशीर्वादसहित यो जमिन प्रदान गर्नुभएको छ। र यस खाली जमिनमा हामीले खालि वरिपरि वालहरू घेराहरू मात्र गर्न सकेका छौँ र यहाँ गुम्बा हामीले बनाउन सकेको छैनौँ र हामी र पनि तयारीमा छौँ र सबैले यस गुम्बालाई बनाउने, राम्रोसँग बनाउने है, तपाईँहरू सबैले सहयोग गरिदिनुहुन्छ भनी।